हामी आफूलाई एकदमै तर्कसङ्गत र बुद्धिमान प्राणी ठान्छौँ, होइन?
हो त नि।
हाम्रा निर्णयहरू एकदम सोच विचार गरेर तथ्यमा आधारित भएर लिएका हुन्छन् भन्ने सोच्छौँ। तर के साँच्चै त्यस्तै हो त?
यो एकदमै गहिरो प्रश्न हो र यसको जवाफ हाम्रो दिमागभित्रै लुकेको छ।
हाम्रो दिमागभित्र?
हो। आज हामी डेनियल काहनेम्यानको प्रसिद्ध किताब थिङ्किङ फास्ट एन्ड स्लो को आधारमा हाम्रो दिमागभित्रको त्यो अदृश्य लडाईँको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
लडाईँ?
एक किसिमको लडाईँ नै हो। हाम्रो दिमागमा दुईवटा पात्रहरू छन् जसले हाम्रो हरेक निर्णयलाई निर्देशित गरिरहेका हुन्छन्।
दुईवटा पात्र? यो त कुनै फिल्मको कथा जस्तो सुनियो। मतलब हाम्रो दिमागभित्र एउटा नायक र एउटा खलनायक छ?
खलनायक नै त नभनौँ, तर तिनीहरूको काम गर्ने तरिका चाहिँ एकदमै फरक छ। काहनेम्यानले यिनीहरूलाई के अरे प्रणाली 1 र प्रणाली 2 नाम दिनुभएको छ।
प्रणाली 1 र प्रणाली 2।
प्रणाली 1 हाम्रो दिमागको त्यो हिस्सा हो जुन एकदम छिटो, स्वचालित र सहज रूपमा काम गर्छ। यो हाम्रो भित्री भावना जस्तै हो, तत्काल आउने विचार।
अनि प्रणाली 2?
अनि प्रणाली 2 चाहिँ ढिलो, तर्कसङ्गत र जानाजानी प्रयास गरेर काम गर्ने हिस्सा हो, जसलाई हामी सामान्यतया म वा हाम्रो चेतना भनेर चिन्छौँ नि।
ओके। यसलाई अलि फुटाएर हेरौँ न। प्रणाली 1, मतलब त्यो छिटोवाला, त्यो कस्तो हो? कुनै उदाहरण छ?
एकदम। जस्तै तपाईँले कसैको रिसाएको अनुहार हेर्नुभयो भने तपाईँलाई तुरन्त थाहा हुन्छ कि ऊ रिसाएको छ।
हो, सोच्नै पर्दैन।
पर्दैन, यो स्वचालित रूपमा हुन्छ। वा कसैले 2 जोड 2 कति हुन्छ भनेर सोध्यो भने तपाईँको दिमागमा 4 भन्ने जवाफ तत्काल आउँछ। यो सबै प्रणाली 1को काम हो।
ए।
काहनेम्यानले यसलाई कथाको नायक भन्नुहुन्छ, किनभने यसले हाम्रो 95% भन्दा बढी मानसिक काम पृष्ठभूमिमा रहेर गर्छ, हामीलाई थाहै नदिइकन।
वाह, 95%? त्यसो भए प्रणाली 2ले के गर्छ त? त्यो बाँकी 5% मात्रै?
हो, तर त्यो 5% काम एकदमै महत्त्वपूर्ण हुन्छ। प्रणाली 2ले त्यस्ता कामहरू गर्छ जसलाई ध्यान र मानसिक ऊर्जा चाहिन्छ। जस्तै तपाईँलाई कसैले 17लाई 24ले गुणन गर्नुहोस् भन्यो भने के हुन्छ?
एकछिन है, मैले त ध्यान लगाउनु पर्छ। सायद कागज कलम खोज्छु होला। यो तुरुन्तै त आउँदैन नि, दिमाग तात्छ।
एकदम। तपाईँको मुटुको धड्कन बढ्न सक्छ, आँखाका नानीहरू खुम्चिन सक्छन्। यो सबै प्रणाली 2 सक्रिय भएको सङ्केत हो।
ए, हो र?
हो। वा भिडभाड भएको पार्टीमा तपाईँले आफ्नो साथीको आवाज मात्र सुन्न खोज्नुभयो भने त्यो पनि प्रणाली 2को काम हो। यसले ध्यान केन्द्रित गर्छ, जटिल समस्याहरू समाधान गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रणाली 1को सुझावहरूलाई जाँच्ने काम गर्छ।
भनेपछि प्रणाली 1ले एउटा आइडिया फाल्छ अनि प्रणाली 2ले त्यसलाई ओके वा नो भन्छ। यिनीहरूको सम्बन्ध कस्तो छ त?
एकदम सही ठाउँमा पुग्नुभयो। यिनीहरूको सम्बन्ध एउटा अब कम्पनीको जुनियर, ऊर्जावान तर कहिलेकाहीँ हतार गर्ने पार्टनर।
त्यो भयो प्रणाली 1।
हो, त्यो भयो प्रणाली 1। र अर्को एक अनुभवी, बुद्धिमान तर अलि अल्छी सीईओ, त्यो भयो प्रणाली 2।
अल्छी सीईओ।
हो। प्रणाली 1ले दिनभरि नयाँ नयाँ आइडिया, भावना र सुझावहरू सीईओको टेबलमा फालिरहन्छ। धेरैजसो समय जब सबै कुरा सामान्य देखिन्छ, सीईओले नहेरिकन ल ठिक छ भनेर सही छाप लगाइदिन्छ।
तर जब कुनै गाह्रो वा अप्ठ्यारो अवस्था आउँछ?
हो, तब मात्र त्यो अल्छी सीईओ आफ्नो कुर्सीबाट उठ्छ र फाइललाई राम्ररी हेर्छ। एकछिन पर्ख, यो त्यति सजिलो छैन भन्छ र विस्तृत विश्लेषण सुरु गर्छ। समस्या के हो भने प्रणाली 1 यति छिटो र विश्वस्त हुन्छ कि प्रणाली 2ले प्राय हस्तक्षेप गर्ने मौका नै पाउँदैन वा आवश्यकता नै महसुस गर्दैन।
यो त खतरनाक पनि हुन सक्छ नि। यदि प्रणाली 1ले दिएको सुझाव गलत भयो भने के हुन्छ? के हाम्रो दिमागले पनि हामीलाई धोका दिन सक्छ?
धोका मात्र होइन, खुलेआम भ्रममा पार्न सक्छ।
हो र?
यसको एउटा क्लासिक उदाहरण हो मुलर लायर भ्रम। कल्पना गर्नुहोस् है, दुईटा बराबर लम्बाइका तिर्सो रेखाहरू छन्। एउटाको दुवै छेउमा भित्रतिर फर्केका तीरहरू छन् र अर्कोको छेउमा बाहिरतिर फर्केका तीरहरू। कुन लामो देखिन्छ?
त्यो बाहिरतिर फर्केको तीर भएको रेखा। त्यो त स्पष्ट रूपमा लामो देखिन्छ नि।
हो, तपाईँको प्रणाली 1ले यही भन्छ। तर यदि तपाईँले स्केलले नाप्नुभयो भने दुवैको लम्बाइ ठ्याक्कै बराबर हुन्छ।
ए।
अब यहाँ रोचक कुरा के छ भने तपाईँको प्रणाली 2, तपाईँको सचेत दिमागलाई अब सत्य थाहा छ।
तर फेरि ती रेखाहरूलाई हेर्नुहोस् त, के तपाईँले तिनीहरूलाई बराबर देख्नुभयो?
अँ, देखिन। मलाई थाहा छ कि ती बराबर छन्, तर मेरो आँखाले अझै पनि एउटालाई लामो नै देखिरहेको छ। यो त अचम्मको कुरा हो।
यही हो प्रणाली एकको शक्ति। यसलाई बन्द गर्न सकिँदैन। ज्ञानले पनि यसलाई सधैँ जित्न सक्दैन। यो त भयो आँखाको भ्रम। तर के हाम्रो सोच पनि यस्तै भ्रमको शिकार हुन्छ? त्यो त झन् खतरनाक हुन्छ।
पक्कै पनि। आँखाले धोका दिँदा त दुर्घटना हुन सक्छ, सोचले धोका दिँदा त जीवन नै बर्बाद हुन सक्छ। कस्तो हुन्छ यो सोचको भ्रम वा संज्ञानात्मक भ्रम?
यसको लागि एउटा प्रसिद्ध पहेली छ, सुन्नुहोस् है।
ल।
एउटा ब्याट र एउटा बलको कुल मूल्य $1.10 छ। ब्याटको मूल्य बलभन्दा ठिक $1ले बढी छ। अब भन्नुहोस्, बलको मूल्य कति होला?
10 सेन्ट? सजिलो छ त।
तपाईँ हार्वर्ड, एमआइटी र प्रिन्सटनका 50% भन्दा बढी विद्यार्थीहरूको समूहमा पर्नुभयो जसले यही जवाफ दिएका थिए। र यो जवाफ गलत हो।
के? कसरी? एक मिनट। यदि बल 10 सेन्टको भयो र ब्याट त्योभन्दा $1 महँगो, मतलब 1.10 भयो भने, ओहो, जम्मा त 1.20 पो भयो।
ठ्याक्कै। सही जवाफ हो 5 सेन्ट।
ए।
यदि बल 5 सेन्टको भयो भने ब्याट 1.05 को हुन्छ र जम्मा 1.10 हुन्छ। यहाँ के भयो याद गर्नुभयो?
अँ।
तपाईँको प्रणाली एकले 1.10 र 1.00 देख्ने बित्तिकै सजिलो जवाब 10 सेन्ट तपाईँको दिमागमा फ्याँकिदियो। यो यति सहज र स्वाभाविक रूपमा आयो कि तपाईँको प्रणाली दुई, त्यो अल्छी सिइओले यसलाई जाँच्ने दुःख नै गरेन।
मेरो दिमागले मलाई धोका दियो। यसको मतलब दैनिक जीवनमा पनि हामी यस्तै कति निर्णयहरू लिन्छौँ होला, पहिलो नजरमा सही लागेको भरमा?
अनगिन्ती। कुनै लगानीको योजना, कुनै राजनीतिक उम्मेद्वारबारे धारणा वा कसैलाई पहिलो भेटमै गरेको मूल्याङ्कन। धेरैजसो हाम्रो प्रणाली एकको सहज तर अक्सर गलत निर्णयमा आधारित हुन्छ। यसले हामीलाई एउटा अर्को महत्त्वपूर्ण प्रश्नमा पुर्याउँछ कि हामी साँच्चै आफ्नो निर्णय र व्यवहारको नियन्त्रणमा हौँ त?
मलाई त अब शङ्का लाग्न थाल्यो।
प्राइमिङको अवधारणाले यो शङ्कालाई अझ गहिरो बनाउँछ।
प्राइमिङ?
हो। प्राइमिङ भनेको यस्तो प्रक्रिया हो जहाँ कुनै एउटा विचार वा वस्तुको सम्पर्कमा आउँदा त्यसले हाम्रो दिमागमा सम्बन्धित अरू विचारहरूलाई थाहै नपाई सक्रिय बनाइदिन्छ।
अनि त्यसले के गर्छ?
त्यसले हाम्रो व्यवहारलाई नै परिवर्तन गर्न सक्छ।
यो अलि सैद्धान्तिक सुन्यो, कुनै वास्तविक उदाहरण छ?
छ नि। एउटा प्रसिद्ध प्रयोग छ जसलाई फ्लोरिडा इफेक्ट भनिन्छ। युवा विश्वविद्यालयका विद्यार्थीहरूको एउटा समूहलाई वृद्धावस्थासँग सम्बन्धित शब्दहरू जस्तै फ्लोरिडा, भुल्ने, खैरो, चाउरी, एक्लो हो, त्यस्ता शब्दहरू प्रयोग गरेर वाक्य बनाउन लगाइयो। अर्को समूहलाई भने सामान्य शब्दहरू दिइयो।
अनि के भयो?
त्यसपछि उनीहरूलाई थाहै नदिई उनीहरू हिँडेर अर्को कोठामा जाँदा उनीहरूको हिँडाइको गति नापियो।
ए।
परिणाम अचम्मको थियो। जुन विद्यार्थीहरूले वृद्धावस्थासँग सम्बन्धित शब्दहरूले भरिएका वाक्य बनाएका थिए, उनीहरू अरू विद्यार्थीहरूभन्दा उल्लेखनीय रूपमा ढिलो हिँडेको पाइयो।
एक मिनट, के भन्नुभयो? खालि केही शब्दहरू पढ्दा उनीहरूको हिँडाइ नै ढिलो भयो? यो त विश्वास गर्नै गाह्रो छ।
हो, तर सत्य हो।
उनीहरूलाई थाहा थियो होला नि?
अह, थाहा थिएन। प्रयोगपछि सोद्धा कसैलाई पनि ती शब्दहरू र आफ्नो हिँडाइको गतिबीच कुनै सम्बन्ध भएको महसुस भएको थिएन। उनीहरूलाई आफू ढिलो हिँडेको पनि थाहा थिएन।
बाप्रे!
यसले के देखाउँछ भने हाम्रो दिमागको प्रणाली एकले गोप्य रूपमा काम गर्छ। वृद्धावस्थाको विचारले ढिलो भन्ने अवधारणालाई प्राइम गर्यो र त्यसले उनीहरूको शारीरिक व्यवहारलाई नै परिवर्तन गरिदियो।
यो त अलि डरलाग्दो कुरा हो। मतलब हाम्रो वरिपरिको वातावरण, हामीले हेर्ने विज्ञापन, पढ्ने समाचार, यी सबैले हामीलाई थाहै नदिएकन हाम्रो व्यवहारलाई निर्देशित गरिरहेका हुन सक्छन्?
100%। यसको एउटा अझ शक्तिशाली उदाहरण छ, इमान्दारी बाकसको प्रयोग।
इमान्दारी बाकस?
एउटा अफिसको भान्सामा कफी वा चियाको पैसा राख्नको लागि एउटा बाकस थियो। अनुसन्धानकर्ताहरूले 10 हप्तासम्म त्यो बाकसको ठिक माथि भित्तामा हरेक हप्ता फरक फरक तस्बिर राखे।
कस्तो तस्बिर?
कहिले फूलको तस्बिर, कहिले एक जोडी आँखाले हेरिरहेको तस्बिर।
अनि पैसा सङ्कलनमा केही फरक पर्यो?
नाटकीय फरक पर्यो। जुन हप्तामा भित्तामा आँखाको तस्बिर टाँसिएको थियो, त्यो हप्ता मानिसहरूले फूलको तस्बिर भएको हप्ताको तुलनामा लगभग 3 गुणा बढी पैसा बाकसमा राखे।
आश्चर्य! मतलब हाम्रो नैतिकता पनि एउटा आँखाको तस्बिरले मात्रै परिवर्तन हुन सक्छ। कसैले साँच्चै हेरिरहेको पनि थिएन, केवल हेरिरहेको संकेत मात्र थियो।
हो, प्रणाली एकलाई वास्तविक र प्रतीकात्मक कुरामा धेरै फरक थाहा हुँदैन। कसैले हेरिरहेको छ भन्ने सानो संकेतले नै हाम्रो सामाजिक चेतना र इमान्दारीलाई प्राइम गरिदियो।
हामीलाई लाग्छ कि हामी तर्क र सिद्धान्तले चल्छौँ।
तर अदृश्य शक्तिहरूले हाम्रो डोरी तानिरहेका हुन्छन्।
यी अदृश्य शक्तिहरूले हाम्रो दिमागलाई कसरी छिटो निर्णय लिन लगाउँछन्? यिनीहरूको कुनै विधि छ?
छ। प्रणाली एकले जटिल प्रश्नहरूको जवाफ दिन सजिलो मानसिक सर्टकटहरू प्रयोग गर्छ। यिनलाई ह्युरिस्टिक्स भनिन्छ।
ह्युरिस्टिक्स।
यो धेरैजसो समय काम लाग्छ, तर कहिलेकाहीँ यसले गम्भीर र व्यवस्थित त्रुटिहरू निम्त्याउँछ, जसलाई पूर्वाग्रह भनिन्छ।
ओके, यो ह्युरिस्टिक्स भन्ने कुरा के हो? एउटा उदाहरण सहित बुझौँ न।
ल, एउटा प्रमुख ह्युरिस्टिक हो प्रतिनिधित्व ह्युरिस्टिक। मानौ मैले तपाईँलाई स्टिभ नामको एक व्यक्तिको वर्णन सुनाएँ।
हुन्छ।
स्टिभ धेरै लजालु र अन्तर्मुखी छ। ऊ सधैँ अरूलाई सहयोग गर्न तयार हुन्छ, तर उसलाई मानिसहरू वा बाहिरी संसारमा खासै रुचि छैन। ऊ एक नम्र र सफासुग्घर व्यक्ति हो। अब अनुमान लगाउनुहोस्, स्टिभ लाइब्रेरियन हुने सम्भावना बढी छ कि किसान?
यो वर्णन सुन्दा त ऊ पक्कै लाइब्रेरियन जस्तो लाग्यो। किसानको व्यक्तित्व यस्तो हुन्छ जस्तो लाग्दैन।
धेरैजसो मानिसले यही जवाब दिन्छन्। तपाईँले प्रतिनिधित्व ह्युरिस्टिक प्रयोग गर्नुभयो।
मतलब?
तपाईँको दिमागले सोध्यो, यो वर्णन लाइब्रेरियनको स्टिरियोटाइपसँग कतिको मिल्दोजुल्दो छ? र जवाब आयो, धेरै मिल्दोजुल्दो छ। तर तपाईँले एउटा महत्त्वपूर्ण कुरालाई बेवास्ता गर्नुभयो, तथ्याङ्क।
कस्तो तथ्याङ्क?
अमेरिकामा जहाँ यो अध्ययन गरिएको थियो, पुरुष किसानहरूको सङ्ख्या पुरुष लाइब्रेरियनहरूको भन्दा 20 गुणा बढी छ।
ए हो र?
ओ, तथ्याङ्कको आधारमा कुनै पनि यस्तो नम्र र व्यवस्थित व्यक्ति किसान हुने सम्भावना लाइब्रेरियन हुने भन्दा धेरै गुणा बढी हुन्छ।
तर दिमागले त्यो सोच्दै सोचेन।
सोचेन। हाम्रो दिमागले यो जटिल सम्भावनाको प्रश्नलाई वास्ता गर्दैन। यसले कठिन प्रश्नको सट्टा सजिलो प्रश्नको जवाब दिन्छ। यो वर्णन कत्तिको मिल्छ?
मतलब यो त त्यही कुरा भयो जसले गर्दा समाजमा स्टेरियोटाइप र पूर्वाग्रहहरू यति बलियो हुन्छन्। हाम्रो दिमाग कथा र मिल्दोजुल्दो कुराको पछि लाग्छ, तथ्याङ्कको पछि होइन।
एकदम सही। अर्को एउटा रोचक ह्युरिस्टिक छ, उपलब्धता ह्युरिस्टिक।
उपलब्धता ह्युरिस्टिक।
यसअनुसार जुन कुरा हाम्रो दिमागमा जति सजिलै आउँछ, हामी त्यसलाई त्यति नै महत्त्वपूर्ण वा सम्भाव्य मान्छौँ। जस्तै एउटा प्रश्न, अङ्ग्रेजी भाषाको कुनै शब्दमा के अक्षर पहिलो स्थानमा बढी आउँछ कि तेस्रो स्थानमा?
केबाट सुरु हुने शब्दहरू किङ, किचन, काइट धेरै छन्। तेस्रो स्थानमा के भएको शब्द एस्क, बेक, लाइक। सम्झन अलि गाह्रो छ, त्यसैले पहिलो स्थानमा नै बढी आउँछ होला।
फेरि पनि तपाईँको प्रणाली एकले तपाईँलाई छिटो जवाफ दियो। केबाट सुरु हुने शब्दहरू सम्झन सजिलो छ, त्यसैले त्यो उपलब्ध भयो।
तर त्यो गलत हो।
हो, वास्तविकतामा अङ्ग्रेजीमा के अक्षर तेस्रो स्थानमा लगभग 3 गुणा बढी आउँछ।
फेरि गल्ती गरे। यसको मतलब जुन कुरा सम्झन सजिलो छ, हामी त्यसलाई बढाइ चढाइ गरेर आकलन गर्छौं। यसको वास्तविक जीवनमा के असर पर्छ त?
ठूलो असर पर्छ। जस्तै समाचारमा हवाईजहाज दुर्घटनाको खबर बारम्बार आएपछि मानिसहरूलाई हवाई यात्रा गर्न डर लाग्छ।
हो, त्यो त हुन्छ।
जबकि कार दुर्घटनामा मर्ने सम्भावना कैयौं गुणा बढी हुन्छ। तर कार दुर्घटनाको खबर हाम्रो दिमागमा त्यति उपलब्ध हुँदैन। त्यसैगरी मिडियाले जुन मुद्दालाई बढी कभरेज दिन्छ, हामीलाई लाग्छ कि त्यो समाजको सबैभन्दा ठूलो समस्या हो, चाहे वास्तविकता फरक किन नहोस्। यसले हाम्रो व्यक्तिगत डरदेखि लिएर सार्वजनिक प्रणालीसम्मलाई प्रभाव पार्छ।
यी सबै कुरा सुनेपछि त यस्तो लागिरहेको छ कि हाम्रो दिमाग एउटा कुशल तर अक्सर त्रुटिपूर्ण पाइलोट, मतलब प्रणाली एकले चलाइरहेको छ। र मुख्य पाइलट प्रणाली 2 चाहिँ प्राय निदाइरहेको हुन्छ।
यो एकदमै राम्रो उपमा हो। काहनेमनको किताबको मूल सार नै यही हो, हाम्रो दिमागको यो द्वैध गतिशीलतालाई बुझ्नु। हामीले सोचे जस्तो तर्कसङ्गत प्राणी हामी होइनौँ, तर निराश हुनुपर्ने कुरा छैन। यो बुझ्नु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
कसरी? यदि प्रणाली एकलाई बन्द गर्न सकिँदैन र प्रणाली 2 अल्छी छ भने हामीले के गर्न सक्छौँ र?
हामी प्रणाली 2लाई तालिम दिन सक्छौँ।
हामी हाम्रो आफ्नै सोचाइमा हुने सम्भावित त्रुटिहरूप्रति सजग हुन सक्छौँ।
ए।
जब कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ, हामीले आफ्नो पहिलो सहज प्रतिक्रियामाथि शङ्का गर्न सिक्नुपर्छ। हामीले आफैलाई सोध्न सक्छौँ, एक मिनट, के यो मेरो प्रणाली एकको छिटो जवाफ हो? के मैले यसलाई जाँच्नुपर्छ?
मतलब त्यो अल्छी सीईओलाई झकझक्याएर उठाउनु पर्यो।
हो, र अरू निर्णयलाई मूल्याङ्कन गर्दा पनि यो ज्ञान उपयोगी हुन्छ। कसैले किन त्यस्तो मूर्ख निर्णय लियो भनेर सोच्नुको सट्टा हामीले बुझ्न सक्छौँ कि सायद उसको प्रणाली एकले उसलाई कुनै मानसिक सर्टकटको बाटोमा डोर्यायो।
यसले हामीलाई अलि बढी सहानुभूतिशील बनाउन सक्छ।
एकदम।
त्यसो भए यो गहिरो छलफलको अन्त्यमा हाम्रो श्रोताको लागि एउटा विचार छोडौं। हामीले थाहा पायौं कि प्रणाली एक सधैँ सक्रिय रहन्छ र प्रणाली दुई प्राय अल्छी हुन्छ। यस्तो अवस्थामा वास्तविक जीवनको कुन यस्तो उच्च जोखिमको स्थिति हुन सक्छ जहाँ हाम्रो मनमा तत्काल आएको र एकदमै सही लागेको जवाफलाई पनि जानाजानी रोकेर एकछिन सोचेर त्यो अल्छी प्रणाली दुईलाई काममा लगाउनु साँच्चै जीवन मरणको सवाल हुन सक्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। चाहे त्यो लगानीको निर्णय होस्, कुनै सम्बन्धबारेको निर्णय होस् वा आफूले सुनेको कुनै समाचारमाथि विश्वास गर्ने कुरा होस्, कहाँ हामीले एकछिन पर्ख भन्न सिक्नुपर्छ। यो प्रश्नमाथि विचार गर्नुभयो भने तपाईँले काहनेमनको ज्ञानलाई व्यवहारमा उतार्ने पहिलो कदम चाल्नुहुनेछ।
थिङ्किङ फास्ट एन्ड स्लो पुस्तकमाथिको हाम्रो यो गहिरो चर्चाको दोस्रो र अन्तिम भागमा स्वागत छ। गतपटक हामीले हाम्रो दिमागका दुई प्रणाली, सिस्टम वान र सिस्टम टू बारे कुरा गर्यौं। आज हामी हाम्रो दिमागको एउटा अझ अनौठो यात्रामा जाँदैछौँ। पहिला त यो हेरौँ कि हाम्रो दिमागले कसरी हामीलाई म सब जान्दछु भन्ने भ्रममा पार्छ, अनि त्यसपछि त्यो भ्रमले ग्रस्त भएर हामी कसरी, भनौँ न, अलि मूर्खतापूर्ण छनौटहरू गर्छौँ भनेर बुझ्नेछौँ। र अन्त्यमा एउटा गहिरो प्रश्न, के यी सबै दिमागी खेलहरूले हाम्रो खुसीको परिभाषालाई नै बिगार्दैछन् त? सुरु गरौँ हाम्रो दिमागको सायद सबैभन्दा ठूलो कमजोरीबाट। हामी आफूले वास्तवमा जानेको भन्दा धेरै जान्दछु जस्तो किन सोच्छौँ?
यो सुरु हुन्छ न्यारेटिभ फ्यालेसीबाट।
न्यारेटिभ फ्यालेसी।
हो, न्यारेटिभ फ्यालेसी। माने हामीलाई तथ्यभन्दा बढी कथाहरू मनपर्छ। जस्तै त्यो गुगलको सफलताको कथालाई ल्याउन।
दुईजना युवा ग्यारेजबाट सुरु गरे अनि संसारको सबैभन्दा ठूलो कम्पनी बन्यो।
ठ्याक्कै। यो कथा सुन्दा कति सरल र सुसंगत लाग्छ, होइन?
एकदमै। सुन्दा त लाग्छ कि सफलताको सूत्र नै यही हो।
हो, तर यही कथाले हामीलाई भ्रममा पार्छ। यसले हामीलाई के महसुस गराउँछ भने हामीले विगत बुझ्यौं र यदि विगत बुझ्न सकिन्छ भने
भविष्य पनि अनुमान गर्न सकिन्छ।
हो, तर हामी यो कथामा भाग्यको भूमिका, सही समयको महत्व अनि गुगल जस्तै सपना देखेर असफल भएका हजारौं कम्पनीहरूको कथालाई पुरै बेवास्ता गर्छौं।
एकछिन है, मतलब मेरो दिमागले आफूसँग भएको थोरै जानकारीलाई नै पूरा कथा मानेर निर्णय गर्छ अनि मलाई के थाहा छैन भन्ने कुरालाई वास्तै गर्दैन। यो त खै निकै डरलाग्दो कुरा हो, खास गरी लगानी वा ठूला निर्णयहरू गर्दा।
हो, यसलाई काहनेमनले वाइसायटी भन्छन्।
वाइसायटी?
What you see is all there is.
ए, जे देखिन्छ त्यही नै सब थोक हो।
हो, हाम्रो दिमागले उपलब्ध सीमित जानकारीबाट एउटा सुसंगत कथा बनाउँछ अनि बाँकी सबै खाली ठाउँहरूलाई बेवास्ता गर्छ। यसैले गर्दा कुनै घटना भइसकेपछि हामीलाई लाग्छ, मलाई त पहिले थाहा थियो।
ए, हाइन्डसाइट बायास कति धेरै हुन्छ त्यस्तो।
हो, त्यसलाई पछिको ज्ञान भनिन्छ।
ठिक छ, कथाको भ्रमले हामीलाई धोका दिन्छ। तर हामीलाई तथ्याङ्कले नै हाम्रो भविष्यवाणी गलत छ भनेर देखाउँदा पनि हामी किन आफ्नो अन्तर्ज्ञानमा विश्वास गर्छौं? पुस्तकमा त्यो इजरायली सेनाको उदाहरण छ, होइन त?
हो, त्यो वैधताको भ्रमको एकदमै गजबको उदाहरण हो। Illusion of validity. काहनेमन र उहाँका सहकर्मीहरूले सैनिकहरूको नेतृत्व क्षमताको मूल्याङ्कन गर्थे। उनीहरूलाई तथ्याङ्कले स्पष्ट देखाएको थियो कि उनीहरूको भविष्यवाणी खासै सही हुँदैनथ्यो। तैपनि हरेक उम्मेद्वारसँग अन्तर्वार्ता लिएपछि उनीहरूलाई यो मान्छे पक्का राम्रो लिडर बन्छ भन्ने एउटा बलियो भावना आउँथ्यो।
यो त म्युलर लायर इल्युजन जस्तै भयो, जहाँ हामीलाई थाहा छ दुईटा लाइन बराबर छन्, तर हाम्रो आँखाले एउटालाई लामो नै देख्छ।
हाम्रो दिमागले जानी जानी पनि धोका खान्छ।
हो, र यो भ्रम सबैभन्दा बढी विज्ञ भनिने क्षेत्रमा देखिन्छ, जस्तै स्टक पिकिङमा। सिपको भ्रम, इल्युजन अफ स्किलले गर्दा लगानी प्रबन्धकहरूलाई लाग्छ कि उनीहरूले बजारलाई जित्न सक्छन्। तर अब दशकौंको अनुसन्धानले के देखाउँछ भने धेरैजसो अवस्थामा यो केवल भाग्यको खेल हो।
तर एकछिन, यदि यो केवल एउटा भ्रम हो भने किन यति धेरै मानिसहरू, ठूला ठूला कम्पनीहरूले अर्बौं रुपैयाँ यसमा लगानी गर्छन्? के यो व्यावसायिक संस्कृतिले मात्रै धानेको हो?
धेरै हदसम्म हो। उनीहरू आफूसँग भएको जानकारीबाट एउटा सुसंगत कथा बनाउँछन्। कम्पनीको राम्रो रिपोर्ट, बजारको ट्रेन्ड अनि त्यही कथामा विश्वास गर्छन्। उनीहरूले बेचेको स्टक किन्ने मान्छे पनि उनीहरू जस्तै अर्को विज्ञ हो भन्ने बिर्सिन्छन्।
जसले ठिक उल्टो कथामा विश्वास गरिरहेको हुन्छ।
हो, तर यसको मतलब फेरि सबै विज्ञहरूको अन्तर्ज्ञान काम नलाग्ने हुन्छ भन्ने चाहिँ होइन है।
हो, त्यो फायर फाइटरको उदाहरणले मलाई अचम्मित बनाएको थियो, जसले बिना कुनै स्पष्ट कारण आफ्नो टोलीलाई घरबाट बाहिर निकाल्छ र त्यसको केही सेकेन्डमै भुइँ खस्छ। उसको अन्तर्ज्ञान कसरी सही भयो त?
साँचो विज्ञता विकास हुनका लागि दुईवटा शर्त पूरा हुनुपर्छ। पहिलो, वातावरण अनुमान गर्न सकिने र नियमित हुनुपर्छ। दोस्रो, त्यो वातावरणमा तुरन्त प्रतिक्रियासहित लामो समयसम्म अभ्यास गर्ने अवसर हुनुपर्छ।
जस्तै चेस, फायर फाइटिङ।
हो, चिकित्सा जस्ता क्षेत्रमा नियमहरू स्पष्ट छन् अनि हरेक चाल वा निर्णयको तुरन्त परिणाम देखिन्छ। तर स्टक बजार वा दीर्घकालीन राजनीतिमा कुनै नियम छैन, वातावरण पूर्ण रूपमा अराजक छ।
ए।
त्यसैले त्यहाँ विज्ञको आत्मविश्वास र उसको शुद्धता बीच कुनै सम्बन्ध हुँदैन।
विज्ञहरूको अन्तर्ज्ञान त भरपर्दो नहुने रहेछ, तर हामी आफ्नै क्षमताको बारेमा कतिको सही हुन्छौँ त? खास गरी जब हामी कुनै योजना बनाउँछौँ, जस्तै घर बनाउने वा कुनै प्रोजेक्ट सकाउने। मलाई लाग्छ त्यहाँ पनि हाम्रो दिमागले हामीलाई धोका दिन्छ।
हो, त्यसलाई योजनाको भ्रम, प्लानिङ फ्यालेसी भनिन्छ। काहनेमनले आफ्नो टोलीसँग एउटा पाठ्यक्रम बनाउने परियोजना सुरु गरे। सबैले अनुमान गरे कि यो खै 2 वर्षमा सकिन्छ।
यो उनीहरूको भित्री दृष्टिकोण भयो, होइन? इनसाइड भ्यू।
हो, आफ्नै योजना र क्षमतामा आधारित। तर जब टोलीका एकजना विज्ञलाई सोधियो कि यस्तै अरू परियोजनाहरू सक्न कति समय लागेको थियो, जवाफ के आयो होला?
कतै?
7देखि 10 वर्ष र 40% त कहिल्यै सकिएनन्।
ओहो।
यो बाहिरी दृष्टिकोण थियो, आउटसाइड भ्यू, अर्थात् तथ्याङ्क।
यो योजनाको भ्रम त मलाई ठ्याक्कै थाहा छ। मैले सोचेको थिएँ यो कोठाको रङ एक दिनमा फेर्छु, 3 दिन लाग्यो, अनि पनि सोचे जस्तो भएन। हामी सधैँ बेस्ट केस सिनेरियोमा सोच्ने रहेछौँ। तर रोचक कुरा, त्यो बाहिरी दृष्टिकोण सुनेर पनि काहनेमनको टोलीले काम जारी राख्यो, होइन त?
हो, र त्यो परियोजना 8 वर्षपछि सकियो। यो सङ्क कस्ट फलसीको उदाहरण हो।
ए, हामीले पहिले नै धेरै समय र पैसा लगानी गरिसकेको हुनाले घाटामा गएको परियोजनालाई पनि निरन्तरता दिन्छौँ।
हो, तर काहनेमन भन्छन्, यही आशावादी पूर्वाग्रह नै पुँजीवादको इन्जिन हो। यसैले उद्यमीहरूलाई रोजगिम मोल्न उक्साउँछ।
यसबाट बच्ने केही उपाय छ त?
एउटा उपाय छ, प्री-मोर्टम प्रविधि। कुनै पनि परियोजना सुरु गर्नुअघि कल्पना गर्नुहोस् कि एक वर्षपछि यो नराम्रोसँग असफल भयो। अब त्यो असफलताको कारण के के हुन सक्छ भनेर एउटा कथा लेख्नुहोस्।
यो प्रिमोर्टमको आइडिया सुन्दा त राम्रो लाग्यो, तर के यो अलि बढी नै निराशावादी भएन र? यदि हरेक उद्यमीले सुरुमै यो कसरी फेल हुन्छ भनेर सोच्न थाल्यो भने के कसैले आँट गरेर नयाँ काम सुरु गर्ला?
यो निराशावादी हुनको लागि होइन, यथार्थवादी हुनको लागि हो। यसले हामीलाई सम्भावित खतराहरूप्रति पहिले नै सचेत गराउँछ र हाम्रो भित्री दृष्टिकोणको त्यो अन्धो आशावादलाई सन्तुलनमा राख्छ।
यो अत्याधिक आत्मविश्वास र फ्लड योजनाले पक्कै पनि हाम्रो निर्णय प्रक्रियामा ठूलो असर पार्छ होला, खास गरी जब पैसाको कुरा आउँछ। अब हाम्रो छनौटको अनौठो संसारमा प्रवेश गरौँ।
हो, वर्षौंसम्म अर्थशास्त्रीहरू बर्नौलीको सिद्धान्तमा विश्वास गर्थे, जसले भन्थ्यो कि मानिसहरू आफ्नो सम्पत्तिको अन्तिम अवस्थाको आधारमा निर्णय लिन्छन्। तर काहनेमन र टभर्स्कीले यो गलत साबित गरे। एउटा उदाहरण हेरौँ। एन्थोनीसँग 1 करोड सम्पत्ति छ र बेट्टीसँग 4 करोड छ।
दुवैलाई एउटै प्रस्ताव दिइयो, कि त निश्चित रूपमा आफ्नो सम्पत्ति 2 करोड बनाउने, कि त 50% सम्भावना 1 करोड बनाउने र 50% सम्भावना 4 करोड बनाउने।
अन्तिम परिणामको हिसाबले त दुवैको लागि अवस्था एउटै देखिन्छ।
देखिन्छ, तर उनीहरूको छनौट फरक हुन्छ। एन्थोनी, जो 1 करोडबाट सुरु गर्दैछ, उसले निश्चित रूपमा 2 करोड पाउने अवसरलाई रोज्छ।
उसको लागि यो आफ्नो सम्पत्ति दोब्बर बनाउनु हो, ऊ जोखिम लिन चाहँदैन।
हो, तर बेट्टी, जो 4 करोडबाट सुरु गर्दैछिन्, उसको लागि निश्चित 2 करोड लिनु भनेको आफ्नो आधा सम्पत्ति गुमाउनु हो।
ए।
यो घाटाबाट बच्न उनी जोखिम मोलेर आफ्नो पुरानो सम्पत्ति फिर्ता पाउने बाजी खेल्न तयार हुन्छन्।
ए, भनेपछि यो तपाईँ अन्त्यमा कहाँ पुग्नुहुन्छ भन्ने कुरा होइन, तपाईँले कहाँबाट सुरु गर्नुभयो भन्ने कुराले महत्त्व राख्दो रहेछ। त्यो सुरुवाती बिन्दु अर्थात् रेफरेन्स पोइन्ट नै सबथोक हो।
ठ्याक्कै। यही नै प्रस्पेक्ट थ्योरीको मुख्य आधार हो। यसका तीनवटा मुख्य सिद्धान्त छन्। पहिलो, हामी सन्दर्भ बिन्दुबाट हुने लाभ वा हानिको आधारमा सोच्छौँ। दोस्रो, घट्दो संवेदनशीलता।
Diminishing sensitivity.
हो। 1 लाख र 2 लाख बीचको भावनात्मक भिन्नता 90 लाख र 91 लाख बीचको भन्दा धेरै ठूलो हुन्छ। र तेस्रो र सबैभन्दा शक्तिशाली, लस अभर्जन।
लस अभर्जन अर्थात् हानिप्रतिको घृणा। यो सुन्दा सामान्य लाग्छ, तर हाम्रो हरेक निर्णयमा यसको कत्रो प्रभाव छ। मतलब 10,000 रुपियाँ भेट्टाउँदा हुने खुसीभन्दा त्यही 10,000 हराउँदा हुने दुःख किन यति धेरै शक्तिशाली हुन्छ? हाम्रो दिमाग किन यति धेरै नकारात्मक कुरामा केन्द्रित छ?
किनभने विकासको क्रममा खतराप्रति संवेदनशील हुनु बाँच्नको लागि बढी महत्त्वपूर्ण थियो। अनुसन्धानले देखाउँछ कि हानिबाट हुने पीडा उही मात्राको लाभबाट हुने खुसीभन्दा लगभग दोब्बर शक्तिशाली हुन्छ।
दोब्बर हो?
हो, लगभग। यदि तपाईँलाई सिक्का उफारेर 10,000 रुपैयाँ हार्ने बाजी लगाउनु छ भने तपाईँलाई जित्ने पुरस्कार कम्तीमा 20,000 रुपैयाँ नभएसम्म तपाईँ त्यो बाजी खेल्न तयार हुनुहुन्न।
यो 2.1को अनुपात त अचम्मको छ। यसले इन्डोमेन्ट इफेक्टलाई पनि व्याख्या गर्छ होला, होइन त? हामीले आफूसँग भएको कुरालाई बढी मूल्यवान देख्ने प्रवृत्ति। मैले मेरो पुरानो मोटरसाइकल बेच्न खोज्दा जति मूल्य मागेको थिएँ, किन्न आउनेले त्यसको आधा पनि दिन मानेनन्। मलाई लागेको थियो उनीहरू कन्जुस छन्, तर सायद यो मेरो दिमागको खेल थियो।
हो, त्यो इन्डोमेन्ट इफेक्ट हो। एउटा प्रयोगमा केही मानिसहरूलाई एउटा कफी मग सित्तैमा दिइयो। पछि त्यो मग बेच्नको लागि उनीहरूले मागेको मूल्य मग नपाएका मानिसहरूले किन्न चाहेको मूल्यभन्दा लगभग दोब्बर थियो।
ए हो र?
हो। महँगो पाउनेहरूका लागि त्यसलाई बेच्नु एउटा हानि थियो र त्यो हानिको पीडाबाट बच्न उनीहरूले बढी मूल्य मागे।
यी सबै विचारहरूलाई पुस्तकमा चार तहको ढाँचामा प्रस्तुत गरिएको छ, फोर फोल्ड प्याटर्न, जसले हामी जोखिमबारे कसरी सोच्छौँ भनेर देखाउँछ। यो अलि जटिल छ, यसलाई सरल बनाउन सकिन्छ।
अवश्य। यसलाई दुई भागमा हेरौँ, लाभ र हानि। लाभको मामलामा जब जित्ने सम्भावना उच्च हुन्छ, जस्तै 95%, हामी जोखिम लिन डराउँछौँ, रिस्क अभर्स हुन्छौँ।
हामी थोरै तर निश्चित रकम लिन तयार हुन्छौँ।
हो, तर जब जित्ने सम्भावना धेरै कम हुन्छ, जस्तै 5%, हामी जोखिम खोज्छौँ, रिस्क सिकिङ।
ए, यही मनोविज्ञानले मानिसहरूलाई चिट्ठा किन्न लगाउँछ।
ठ्याक्कै।
ठिक छ, अनि हानिको मामलामा?
हानिको मामलामा यो ठिक उल्टो हुन्छ। जब हार्ने सम्भावना उच्च हुन्छ, 95%, हामी जोखिम खोज्छौँ।
हामी ठूलो घाटा बेहोर्ने सानो आशामा पनि बाजी खेल्न तयार हुन्छौँ।
ओ, तर जब हार्ने सम्भावना कम हुन्छ, 5%, हामी जोखिमबाट भाग्छौँ। हामी सानो निश्चित घाटा बोहेर ठूलो अनिश्चित घाटाबाट बच्न खोज्छौँ। यही मनोविज्ञानले हामीलाई बीमा किन्न लगाउँछ।
भनेपछि हामी परिस्थिति अनुसार कहिल्यै जोखिमबाट डराउने र कहिल्यै जोखिम खोज्ने रहेछौँ। यो त निकै असंगत व्यवहार भयो। यसलाई कसरी सुधार्ने त?
काहनेमनको सुझाव छ व्यापक फ्रेमिङ अपनाउने, ब्रड फ्रेमिङ। हरेक निर्णयलाई छुट्टा छुट्टै हेर्नुको सट्टा एउटा समग्र जोखिम नीति वा रिस्क पोलिसी बनाउने।
जस्तै?
जस्तै, म कहिल्यै पनि सानो उपकरणको लागि विस्तारित वारेन्टी किन्दिन भन्ने नीति बनाउनुभयो भने तपाईँले हरेक पटकको सानो निर्णयमा हुने लस अभर्जनको प्रभावबाट बच्नुहुन्छ र दीर्घकालमा पैसा बचाउनुहुन्छ।
हामीले हाम्रो सोचाइको भ्रम र छनौटको तर्कहीनताबारे कुरा गर्यौं, तर यी सबै कुराले हाम्रो जीवनको अन्तिम लक्ष्य, खुसीलाई कसरी असर गर्छ, यो नै पुस्तकको अन्तिम र सबैभन्दा गहिरो भाग हो जस्तो लाग्छ मलाई।
हो, यहाँ काहनेमनले दुई सेल्फको अवधारणा प्रस्तुत गर्छन्। एक्सपिरियन्सिङ सेल्फ, अनुभव गर्ने सेल्फ, र रिमेम्बरिङ सेल्फ, सम्झना गर्ने सेल्फ। यो भिन्नता बुझ्नु एकदमै जरुरी छ।
एकछिन, मलाई प्रष्ट पार्न दिनुहोस्। एक्सपिरियन्सिङ सेल्फ भनेको त्यो हिस्सा हो जसले जीवनलाई पल पल बाँचिरहेको छ। अहिले कस्तो छ भन्ने प्रश्नको जवाफ यसले दिन्छ। र रिमेम्बरिङ सेल्फ चाहिँ हाम्रो भित्री कथाकार हो, जसले ती पलहरूलाई सम्पादन गरेर एउटा कथा बनाउँछ र समग्रमा त्यो कस्तो थियो भन्ने प्रश्नको जवाफ दिन्छ।
एकदम सही। र समस्या के हो भने हाम्रो निर्णयहरू एक्सपिरियन्सिङ सेल्फले होइन, रिमेम्बरिङ सेल्फले लिन्छ। र यो रिमेम्बरिङ सेल्फ निकै अनौठो छ। यसले कुनै पनि अनुभवको मूल्याङ्कन गर्दा दुईवटा कुरामा मात्र ध्यान दिन्छ: Peak and rule, peak and rule.
अर्थात् अनुभवको सबैभन्दा तीव्र क्षण र अन्त्यको क्षण।
हो, अनि यसले अनुभव कति लामो थियो भन्ने कुरालाई पूर्ण रूपमा बेवास्ता गर्छ।
जसलाई ड्युरेसन निग्लेक्ट भनिन्छ।
हो, ड्युरेसन निग्लेक्ट।
त्यो चिसो पानीको प्रयोग त साँच्चै अनौठो थियो। मानिसहरूलाई 60 सेकेन्डसम्म एउटा हात चिसो पानीमा राख्न लगाइयो, त्यसपछि अर्को हात 90 सेकेन्डसम्म, तर अन्तिम 30 सेकेन्डमा पानी थोरै न्यानो बनाइयो। समग्रमा दोस्रो अनुभव लामो र बढी पीडादायी थियो, तर धेरैजसो मानिसहरूले पछि दोहोर्याउनु पर्दा दोस्रो अनुभव नै रोजे।
हो, किनभने दोस्रो अनुभवको अन्त्य थोरै कम पीडादायी थियो। उनीहरूको रिमेम्बरिङ सेल्फले त्यो अनुभवलाई राम्रो कथाको रूपमा सम्झियो। यो सम्झना गर्ने सेल्फको अत्याचार हो, tyranny of the remembering self. हाम्रो सम्झनाले हाम्रो वास्तविक अनुभवलाई धोका दिन्छ।
यसले त हाम्रो जीवनका धेरै छनौटहरूमा प्रश्न उठाउँछ। जस्तै छुट्टी मनाउन जाँदा के हामी वास्तवमा त्यो छुट्टीको हरेक पल अनुभव गर्न जान्छौँ वा राम्रो फोटो खिचेर एउटा राम्रो सम्झना बनाउन जान्छौँ?
यो एउटा गहिरो द्वन्द्व हो। एक्सपिरियन्सिङ सेल्फलाई खुसी बनाउने कुराहरू, जस्तै साथीहरूसँग आरामले समय बिताउनु, र रिमेम्बरिङ सेल्फलाई सन्तुष्ट पार्ने कुराहरू,
जस्तै कुनै ठूलो लक्ष्य हासिल गरेर राम्रो कथा बनाउनु,
सधैँ एउटै हुँदैनन्। हामी कुन सेल्फको लागि बाँचिरहेका छौँ, यो प्रश्नले खुसीको अर्थलाई नै जटिल बनाउँछ।
त्यसो भए यो गहिरो छलफलको अन्त्यमा मुख्य कुराहरूलाई फेरि एकपटक हेरौँ। पहिलो, हाम्रो दिमाग राम्रो कथा बनाउन खप्पेस छ, जसले हामीलाई अत्याधिक आत्मविश्वासी बनाउँछ र हामी तथ्याङ्कलाई बेवास्ता गर्छौँ। दोस्रो, हाम्रो छनौटहरू हामीसँग कति छ भन्नेले होइन, हामीले के गुमाउँदै वा पाउँदैछौँ भन्ने सन्दर्भ बिन्दुले निर्धारण गर्छ, जहाँ घाटाको डर सधैँ जितको खुसीभन्दा शक्तिशाली हुन्छ।
हो, लस एभर्जन।
र तेस्रो, हाम्रो जीवनको मूल्याङ्कन दुई फरक सेल्फ बीच विभाजित छ र निर्णय गर्ने रिमेम्बरिङ सेल्फले अक्सर हाम्रो एक्सपिरियन्सिङ सेल्फलाई अनावश्यक दुःख दिने छनौट गर्छ।
काहनेमन भन्छन्, यो पुस्तकको उद्देश्य हामीलाई पूर्ण रूपमा तर्कसङ्गत बनाउनु होइन, जुन असम्भव छ। यसको लक्ष्य त हाम्रो बौद्धिक गफ, इन्टेलिजेन्ट गसिपको लागि शब्दावली सुधार गर्नु हो, ताकि हामी अरूमा र अन्तत आफैमा यी त्रुटिहरू पहिचान गर्नमा अलि राम्रो बनौँ। यही सोचसँगै एउटा अन्तिम प्रश्न छोडेर जाउँ।
अवश्य।
यदि हाम्रो निर्णयहरू सधैँ हाम्रो कथाकार अर्थात् रिमेम्बरिङ सेल्फले नै लिन्छ भने हामीले जानाजानी यस्ता छनौटहरू कसरी गर्न सक्छौँ जसले हाम्रो एक्सपेरियन्सिङ सेल्फलाई अझ राम्रो सुखद जीवन दियोस्, चाहे त्यसले सबैभन्दा राम्रो वा प्रभावशाली कथा नबनाओस्?